विद्यार्थी भाइ बहिनीहरू नमस्कार, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज सधैँ झैँ आज पनि म यो युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। तपाईँहरू अधिकभन्दा अधिक मात्रामा यसमा यो च्यानलमा जुड्नुहोला र यता हेर्नुहोला, सबै डट कपीहरू एकदम रेडी अवस्थामा राख्नुहोला। र त आजको चाहिँ नेपाली व्याकरणको भाग 27 अन्तर्गत पुरुष र यसका किसिम लिएर उपस्थित भइसकेको छु। तपाईँहरू सबैजना ध्यानपूर्वक यता हेर्नुहोला र नोट कपीमा नोट गर्दै जानुहोला। अब यहाँ के छ? पुरुष र यसका किसिम। जुन पुरुष र यसका किसिम तिमीहरूको 5 क्लास, 6 क्लास, 7 क्लास, 8 क्लास, 9 क्लास र 10 क्लाससम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम अति नै महत्त्वपूर्ण शीर्षक रहेकोले यहाँ विद्यार्थी भाइ बहिनीहरू 5 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि एकदम अत्यन्त उपयोगी भिडियो रहेकोले सबै विद्यार्थी भाइ बहिनीहरूमा मेरो आग्रह छ भने यो भिडियो तपाईँहरू अन्तिम समयसम्म हेर्नुहोला र यता ध्यान दिएर आफ्नो डट कपीहरू रेडी अवस्थामा राख्नुहोला। अब ल यता हेर त, यहाँ के छ? पुरुष र यसका किसिम। पुरुष र यसका किसिम। पुरुष भनेको के हो र पुरुष कति प्रकारको हुन्छ, कति किसिमको हुन्छ, त्यसको बारेमा आज म यहाँ छलफल गर्नेछौँ, यहाँ बुझाउने प्रयास गर्ने छौँ। त्यस्तै अब यहाँ छ पुरुष। पुरुष भनेको के छ? वक्ता। पुरुष भनेको वक्ता, श्रोता र सम्पूर्ण विषयलाई बुझाउने व्याकरणात्मक कोटिलाई पुरुष भनिन्छ। पुरुष भनेको के त? पहिला के? वक्ता, त्यसपछि के? श्रोता र सम्पूर्ण विषयलाई बुझाउने व्याकरणात्मक कोटिलाई के भनिन्छ त? पुरुष भनिन्छ। के भनिन्छ? पुरुष भनिन्छ। यहाँ के के छ त? यता हेर त, यहाँ वक्ता छ एउटा, अर्को के छ? श्रोता छ, र अर्को के छ? सम्पूर्ण विषयलाई बुझाउने व्याकरणात्मक कोटिलाई के भनिन्छ त? पुरुष भनिन्छ। के भनिन्छ? पुरुष भनिन्छ। अब यसमा के छ? तीनटा कुरा छ, एउटा वक्ता, एउटा श्रोता र एउटा विषय। एउटा वक्ता, एउटा श्रोता र एउटा विषय। कतिवटा छ त? तीनटा कुरा यहाँ मिसिएको छ। मतलब वक्ता, श्रोता र सम्पूर्ण विषयलाई बुझाउने व्याकरणात्मक कोटिलाई के भनिन्छ? पुरुष भनिन्छ। के भनिन्छ त? पुरुष भनिन्छ। हो, अब यहाँ वक्ता भनेको के, श्रोता भनेको के र विषय कसलाई बुझ्ने, त्यसको लागि म यहाँ तपाईँहरूको लागि यहाँ डिटेलमा, यहाँ विस्तृतमा यहाँ बुझाउन कोसिस गरेको छु। यता हेर त, वक्ता भनेको कुनै कुरा बोल्ने, भन्ने, लेख्ने व्यक्तिलाई बुझाउँछ। वक्ता भनेको के? वक्ता भनेको बोल्ने व्यक्ति, कुनै कुरा भन्ने, बोल्ने अथवा लेख्ने व्यक्तिलाई के भनिन्छ? वक्ता भनिन्छ। त्यसै गरी श्रोता भनेको के त? बोलिएको, भनिएको कुरो सुन्ने र पढ्ने व्यक्तिलाई बुझाउँछ। अब मानौ वक्ताले कुनै कुरा भन्यो भने सुन्ने व्यक्तिलाई श्रोता भनिन्छ। बोलिएको वा लेखिएको, मतलब कुनै व्यक्तिले बोलेको, भनेको वा लेखेको कुरालाई सुनिएको अथवा भनिएको कुरा सुन्ने अथवा पढ्नेलाई के भनिन्छ त? श्रोता भनिन्छ। श्रोता भनेको सुन्ने व्यक्ति, श्रोता भनेको सुन्ने व्यक्ति। त्यसै गरी अब विषय केलाई भन्ने? विषय भनेको यस बाहेक अरू सबै प्राणी, वस्तु वा भावलाई विषय भनिएको हो। मतलब दुईटा बाहेक बोल्ने, भन्ने, लेख्ने, बोलिएको भनिएको कुरा सुन्ने, पढ्ने बाहेक जुन छ सबै प्राणी, वस्तु वा भाव के हुन् त? विषय हुन्। के हुन् त? विषय हुन्। हो, अब त्यसै गरी छ यहाँ पुरुषका प्रकार छ दिएको। पुरुषका प्रकार नेपालीमा चाहिँ, नेपाली व्याकरणमा चाहिँ पुरुष तीन किसिमको हुन्छ अथवा पुरुषका तीनवटा प्रकार हुन्छ। कुन कुन? प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। पुरुषका कति प्रकार हुन्छ त? तीन प्रकारको पुरुष हुन्छ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। जस्तो तिमीहरू ग्रामर पढ्छौ भने first person, second person, third person पढ्छौ कि पढ्दैन? हो, त्यसरी नै नेपाली व्याकरणमा पुरुष चाहिँ तीन किसिमको हुन्छ, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। अब त भयो नि, पुरुषमा के के रहन्छ त? जस्तै एउटा वक्ता, श्रोता र विषय। कतिवटा कुरा मिसिएको छ यहाँ? तीनटा कुरा मिसिएको छ। कतिवटा कुरा?
तिनवटा कुरा, एउटा वक्ता भयो, वक्ता भनेको भन्ने व्यक्ति, श्रोता भनेको सुन्ने व्यक्ति, र यी बाहेक दुईटा बाहेक जे प्राणीहरू जे छन्, जे वस्तुहरू छन्, सबैलाई के मानिएको छ? विषय मानिएको छ। के मानिएको छ? विषय मानिएको छ। हो, अब प्रश्न भयो नि त पुरुषको परिभाषा। अब प्रश्न भयो नि, पुरुषको परिभाषामा कतिवटा कुराहरू मिसाइएको छ त? तिनवटा कुरा, जस्तै एउटा वक्ता, श्रोता र विषय। वक्ता, श्रोता र विषय। अब वक्ता भनेको बोल्ने व्यक्ति, श्रोता भनेको सुन्ने व्यक्ति, र यी दुई बाहेक जुन बचेको हुन्छन् कुनै प्राणी या वस्तु, त्यसलाई के भनिएको हो? विषय भनिएको हो। अब पुरुष कति प्रकारको? तीन प्रकारको, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। हो विद्यार्थी भाइ बहिनीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने तपाईँहरू अधिक मात्रामा धेरैभन्दा धेरै इष्टमित्रहरूमा, आफन्तजनहरूमा यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बढीभन्दा बढी यो भिडियोलाई सेयर पनि गरिदिनु होला र केही जिज्ञासा राख्न मन छ भने कमेन्ट मार्फत तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। ल, अब अर्को भिडियोमा यतिकै भन्दै आजको भिडियो यही अन्त गर्दछु। हस्त, नमस्कार, नमस्ते।